बलिदान दिएर, यातना सहेर, जेलनेल खटेर अब 13 महिनापछि फेरि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सुम्पिन्छौँ। म भन्छु, इतिहासमा सदैव अनेरा सोभियु नेपालका विद्यार्थी सङ्गठनहरूमध्ये सबभन्दा प्रमुख, सबभन्दा बलियो, सबभन्दा सचेत, सबभन्दा जुझारु र सफल सङ्गठन। आन्दोलन टुङ्ग्यायौँ भन्नेहरूलाई जवाफ दिएर, आन्दोलनलाई निरन्तरता दिएर जनमत सङ्ग्रहको घोषणा गराउन बाध्य पार्ने अनेरा सोभियु थियो यही सङ्गठन। म आज पनि तपाईँहरूलाई भन्छु, तपाईँहरू एकताबद्ध भएर जानुहोस्, मिलेर जानुहोस्। सक्दै सक्नुहुन्न, मिल्न सक्नु भएन, बाकस थाप्न मन लाग्यो भने थाप्नुहोस्। त्यो अधिकार नेकपा एमाले भित्र छ, त्यो अनेरा सोभियुमा छ, त्यो अधिकार अनेरा सोभियुमा छ। हिजो दुनियाँमा कम्युनिस्ट र समाजवादी आन्दोलन नै धरापमा परेको अवस्थामा जनताको बहुदलीय जनवादले आन्दोलनको रक्षा गरेको थियो र आन्दोलनलाई अगाडि बढाएको थियो। त्यति बेला हामी सरकारमा हुने, सरकारको नेतृत्व गर्ने, सरकार सञ्चालन गर्ने, समग्र सामाजिक आन्दोलनको नेतृत्व गर्ने अभिभारा र त्यो उत्तरदायित्व हाम्रो काँधमा आइसकेको थिएन। त्यति बेला हामी त्यस दिशातर्फ अगाडि बढ्न खोजिरहेका थियौँ। त्यसै बेला अन्तर्राष्ट्रिय रूपमै एउटा धेरै ठुलो प्रतिकूल परिस्थिति आइलाग्यो। त्यस परिस्थितिलाई सामना गर्न हामीले जनताको बहुदलीय जनवाद प्रतिपादन गऱ्यौँ। जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद प्रतिपादन गऱ्यौँ र आन्दोलनलाई जोगायौँ र दृढताका साथ अगाडि बढ्यौँ। हामीले विचार फ्याँकेनौँ, उद्देश्य फ्याँकेनौँ, झन्डा फ्याँकेनौँ, गन्तव्य छोडेनौँ, यात्रा छोडेनौँ, सही बाटो छोडेनौँ। फेरि पनि हामी छोड्ने छैनौँ। आज हामी सरकारमा छौँ, हामी पटक पटक सरकारको नेतृत्व गरिरहेका छौँ, देशको नेतृत्व गरिरहेका छौँ। देशलाई अगाडि बढाउने अभिभारा हाम्रो काँधमा आएको छ। राष्ट्रिय राजनीति के हो, कता लानुपर्छ राष्ट्रिय राजनीतिलाई, हाम्रा आन्तरिक नीतिहरू हरेक क्षेत्रमा कस्तो हुनुपर्दछ, ती कामहरू हामी गरिरहेका छौँ। आज सरकार कसरी चल्नुपर्छ, सुशासन र विकासका लागि हामीले के कस्ता नीति र प्रयासहरू गर्नुपर्दछ, आज हामी त्यस ठाउँमा छौँ। त्यसकारण अहिले पार्टीले जनताको जनवादको आजको रूप सरकारमा भएर सिँगै देशलाई नेतृत्व गर्नुपर्ने त्यसको तयारी, त्यसको कार्यान्वयन। आज हामी सरकारको नेतृत्व गरिरहेका छौँ, कुनै कुनै समय नेतृत्वमा हुँदैनौँ। अब 13 महिनापछि फेरि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सुम्पिन्छौँ। यसकारण कि हामीले सम्झौता गरेका छौँ नेपाली कङ्ग्रेससँग र 13 महिनापछि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सम्झिन्छौँ, हामी सुम्पिन्छौँ र हामी सरकारमा सामेल रहन्छौँ। हाम्रो उद्देश्य मिसन 84 यो कुनै अन्यलको अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई, यो देशभक्त शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने। यो राष्ट्रिय शक्ति त छँदैछ, तर यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्दछ मिसन 84। त्यस उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ।
कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ। यतिसम्म कि प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ। त्यसकारण हामी तदनुसार नै अगाडि बढ्नुपर्छ। यस काममा हाम्रो पार्टी भनेको दुईटा कुरा बाहेक केही पनि बाँकी रहँदैन। पार्टी एउटा पार्टीका विभिन्न तहका कमिटीहरू र सदस्यहरू, अर्को पार्टी सम्बद्ध आबद्ध जनसङ्गठनहरू, वर्गीय सङ्गठनहरू, पेसागत सामुदायिक सङ्गठनहरू, तिनका सम्पूर्ण सङ्गठन, सङ्गठनात्मक संरचना र सदस्यहरू। हाम्रो पार्टी भनेको त्यही हो। त्यसमध्ये मैले भन्ने गरेको छु, आज बदलिँदो परिस्थिति छ, आइटीको जमाना छ, एआईको जमाना छ। यस प्रविधिको जमानामा, विकासका लागि प्रविधि प्रयोग गर्ने जमानामा नयाँ पिँढीले मात्रै प्रविधिलाई सजिलोसँग पढ्न पाएको छ, बुझ्न पाएको छ, प्रयोग गर्न सक्दछ र विकासको गतिलाई प्रविधिको प्रयोगद्वारा अगाडि बढाउन सक्दछ। यही कामको नेतृत्व गर्ने एउटा नयाँ शक्ति उदाउँदैछ अनेरा सोभियुको माध्यमबाट। नयाँ प्राविधिक चेतना र क्षमतासहित युवा शक्ति उदाउँदैछ। युवा सङ्घ आफ्नो ठाउँमा काम गरिरहेको छ यसै फिल्डमा, तर विद्यार्थी क्षेत्रभन्दा प्राय बाहिर उसले काम गरिरहेको छ। तर नवोदित विद्यार्थी क्षेत्रमा अनेरा सोभियुले काम गरिरहेको छ। वास्तवमा कहिले कहिले कुनै कारणले, कुनै कारणवश अलिकति तलमाथि पर्नु बेग्लै हो। म भन्छु, इतिहासमा सदैव अनेरा सोभियु नेपालका विद्यार्थी सङ्गठनहरूमध्ये सबभन्दा प्रमुख, सबभन्दा बलियो, सबभन्दा सचेत, सबभन्दा जुझारु र सफल सङ्गठन। देशभक्तिको मामलामा होस्, अर्थात् राष्ट्रियताको सवालमा होस् कि जीविकाका सवालमा होस्, अधिकारका सवालमा होस् कि कर्तव्य सहितको अधिकारको पालनाका कार्यान्वयनका सन्दर्भमा होस्, अनेरा सोभियु एउटा नेतृत्वदायी संस्थाको रूपमा उहिलेदेखि आएको छ। कतिपय कुराहरू छोपिएका कुराहरू छन्, कतिपय कुराहरू नभनिएका कुराहरू छन्, तर पार्टीका संस्थापक नेता पुष्पलालका दाजु गङ्गालाल, उहाँ आफै त्यसबेला अनेरा सोभियु त जन्मिया थिएन, तर उहाँ आफै वामपन्थी विचारधाराको, समाजवादी विचारधाराको, प्रगतिशील विचारधाराको परिवर्तनकारी युवा हुनुहुन्थ्यो। त्यो सचेतनताको इतिहास सायद अरू युवामा त्यस समयमा भेटिँदैन थियो र सबैलाई थाहा होला, गङ्गालाल त्रिचन्द्र कलेजका विद्यार्थी हुनुहुन्थ्यो 1994मा। 1994मा त्रिचन्द्र कलेजको विद्यार्थी हुँदा नै उहाँले पहिलोपल्टमा नेपालमा मानवाधिकार संस्था स्थापना गर्नुभयो। 1995 सालमा पहिलोपल्ट मानवाधिकार सम्बन्धी विषयमा उहाँले प्रवचन दिनुभएको थियो, भाषण गर्नुभएको थियो। 1997मा पर्चा छर्ने कामहरू गङ्गालाल श्रेष्ठ गणेशमानहरूले नै गर्नुभएको थियो। उहाँहरू नै हो त्यो पर्चा वितरण गर्ने मानिस, गङ्गालाल श्रेष्ठ। 1997 सालमा पहिलोपल्ट सार्वजनिक ढङ्गले राजनीतिक भाषण गर्ने 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा पहिलो राजनीतिक भाषण गर्नुभएको थियो। उहाँले शासन उल्टाउने, जनताले सत्ता कब्जा गर्नुपर्ने भाषण गर्नुभएको थियो र अत्याचारी राणा शासन सहन नसकिने र परिवर्तन ल्याउनु पर्ने, जनताको शासन हुनुपर्ने भाषण उहाँले गर्नुभएको थियो। विद्यार्थीबाटै सुरु भएको थियो र त्यो विद्यार्थी पनि वामपन्थी विचारधाराकै विद्यार्थीबाट सुरु भएको थियो। 2008 साल कार्तिक 20 गते गोली खाएर मर्ने चिनिया काजी श्रेष्ठ उनी वामपन्थी विचारधाराकै विद्यार्थी हुनुहुन्थ्यो। यसरी विद्यार्थी आन्दोलन अगाडि नैदेखि नेपालको राजनीतिक जागरण, राजनीतिक सङ्गठन, राजनीतिक आन्दोलन र राजनीतिक परिवर्तनमा अनेरा सोभियुको भूमिका सधैँ जागरुक र सशक्त बनेको छ। जति बेर अरू आन्दोलन थिएनन् त्यति बेर विद्यार्थी आन्दोलन थियो। 32 सालमा विद्यार्थीहरूले आन्दोलन गरे पञ्चायतको त्यस्तो जगजगीभित्र। हामी जति बेला विद्यार्थी थियौँ त्यस बेलै हामीले झापा आन्दोलन सुरु गरेका थियौँ, जो लोकतान्त्रिक गणतन्त्र प्राप्तिका निम्ति थियो, राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने र जनवादी क्रान्ति सम्पन्न गर्ने, यी उद्देश्यका साथ नै झापामा हामीले आन्दोलन सुरु गरेका थियौँ। हामी पनि विद्यार्थी हुँदैखेरि हो। म आफै विद्यार्थी सङ्गठनको सदस्य त थिइनँ, तर अनेरा सोभियु, अघि अनेरा सोभियुको कुरा गर्नुभयो विश्वकान्त मैनालीजीले, त्यो अनेरा सोभियुको स्थापना र विस्तार हामीले गरिरहेका थियौँ र त्यसलाई ठाउँ ठाउँमा त्यसबेला भर्खर स्वतन्त्र विद्यार्थी युनियनबाट अलिकति छुट्टिएको थियो स्वतन्त्र विद्यार्थी युनियन र अनेरा सोभियु, किनभने त्यसभित्रबाट स्वतन्त्र विद्यार्थी युनियनबाट नेवी सङ्घले आफूलाई पृथक गरेर नेवी सङ्घ बनायो। नेवी सङ्घ एकातिर बनेपछि अर्कातिर अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन बन्यो। विद्यार्थी आन्दोलनको इतिहास सधैँ सदैव गौरवपूर्ण रहिआएको छ। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यो आन्दोलन अत्यन्तै गौरवपूर्ण, अत्यन्तै जिम्मेवार, बलिदानपूर्ण र सङ्घर्षपूर्ण थियो। 36 सालको आन्दोलनमा त्यस आन्दोलनलाई सफल बनाउनका निम्ति आन्दोलन टुङ्ग्यायौँ भन्नेहरूलाई जवाब दिएर, आन्दोलनलाई निरन्तरता दिएर जनमत सङ्ग्रहको घोषणा गराउन बाध्य पार्ने अनेरा सोभियु थियो यही सङ्गठन हो। अरूले छोडेका थिए, अरूले सम्झौता गरिसकेका थिए, तर जनमत सङ्ग्रह गराएर सूर्य चन्द्र रहेसम्म पञ्चायत रहन्छ भन्ने भ्रम यो कि त्यो भनेर सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था भनेर जनमत सङ्ग्रह भएपछि घाम जुन रहेसम्म रहने व्यवस्था होइन रहेछ भन्ने स्थापित भयो र त्यो जनमत सङ्ग्रहमा गयो। त्यसर्थ विद्यार्थी अनेरा सोभियुमा यस सङ्गठनमा अग्रगामी चेतना र परिवर्तन ल्याउने हिम्मत यही सङ्गठनमा थियो। आज पनि आन्दोलनमा सहभागिताको हिसाबले यद्यपि अझै अनेरा सोभियुले अझै आफूलाई गतिशील र आन्दोलनकारी विद्यार्थीका रूपमा कायम राख्नुपर्छ। विद्यार्थीका नाउँमा अनेरा सोभियुलाई म भन्न चाहन्छु, विद्यार्थीका नाममा तोडफोडकारी, कुटपिटकारी, आगजनीकर्ता यही त्रिभुवन विश्वविद्यालय विद्यार्थी सङ्गठनका नाउँमा कोही आगो लगाएर हिँड्ने, कोही लाइब्रेरी जलाएर हिँड्ने, कोही ताला लगाएर हिँड्ने, कोही कुटपिट गरेर हिँड्ने, कोही शिक्षकका ढाड भाँचेर हिँड्ने, कोही क्याम्प उसको भिसीको कोठा तोडफोड गरेर हिँड्ने, यस्तो खालको विद्यार्थी अनेरा सोभिउले जन्माउँदैन, जन्माउनु हुँदैन। अनेरा सोभिउ भद्र विद्यार्थीहरूको सङ्गठन हो। अनेरा सोभिउ तपाईँहरूले भन्न सक्नुपर्छ अभिभावकहरूलाई, तपाईँहरूका छोराछोरीलाई अनेरा सोभिउमा लाग्न प्रेरित गर्नुहोस्। गुन्डा बनेर जान हामी दिँदैनौँ, हामी तालिम दिन्छौँ। र म भन्न चाहन्छु, अनेरा सोभिउभित्र कसैलाई पनि त्यस प्रकारका क्रियाकलापका लागि छुट पनि छैन, छुट हुँदैन। यो विद्यार्थी सङ्गठन एउटा जिम्मेवार, सभ्य, परिवर्तनकारी, क्रान्तिकारी विद्यार्थी सङ्गठनको रूपमा, जिम्मेवार विद्यार्थी सङ्गठनको रूपमा अगाडि बढ्नुपर्दछ र यसले आफ्नो इज्जत प्रतिष्ठालाई त्यसअनुसार नै राख्नुपर्दछ। समाजमा ग्राह्य, स्वीकार्य व्यवहार, आचरण, क्रियाकलाप अनेरा सोभिउको विशेषता हुनुपर्छ। म धेरै वर्ष अगाडिदेखि भन्दैछु, तपाईँ बसमा चढेर हिँडिरहनु भएको छ भने तपाईँ बोल्दा तपाईँको चेहरा हेरेर बाबु अनेरा सोभिउ हो भनेर मान्छेले सोध्नु, नानी अनेरा सोभिउ हो भनेर सोधौँ। कसरी चिन्नुभयो भन्दा तपाईँको व्यवहारले चिने, तपाईँको बोलाइले चिने भन्न पाइयो। ए के व्यवहार हो तिम्रो बाबु, के गरे यस्तो भनेपछि कार्ड देखाएर म त अनेरा सोभिउ अनेरा सोभिउ भनेर बेइज्जत हुन नपरोस्। कार्डले होइन तपाईँहरूलाई चिनाउने, व्यवहारले चिनाउनुपर्छ समाजमा। समाजमा तपाईँहरूलाई स्थापित व्यवहारले गर्नुपर्छ। विद्यार्थीका बिचमा तपाईँहरूलाई लोकप्रिय तपाईँहरूको व्यवहारले, तपाईँको बोली वचनले, तपाईँको आचरणले, तपाईँको मित्रतापूर्ण व्यवहारले, त्यसले तपाईँलाई स्थापित गर्नुपर्छ। यस अधिवेशनबाट तपाईँहरूले यी कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विभिन्न प्रकारका भ्रम फिजाउने तत्त्वहरू सक्रिय छन्। एमाले भित्रै भ्रम फिजाउने तत्त्वहरू सक्रिय छन्, अनेक प्रकारका सक्रिय छन्। भ्रमको पछि होइन, हामी अँध्यारोको पछि कुद्ने, कुहिराको पछि कुद्ने होइन। त्यस्ता चिजलाई हटाएर पन्छाएर उज्यालो बालेर हिँड्ने त्यो शक्ति हो। भ्रममा हामी पर्दैनौँ, अल्मलिँदैनौँ, रुमलिँदैनौँ, भ्रम चिरेर अगाडि बढ्छौँ। नेकपा एमाले भित्र अनेकता बनाउनका लागि, फाटो बनाउनका लागि लोकतन्त्रको दुहाई दिएर एकता हुनै हुँदैन, मेलमिलाप हुनै हुँदैन, एकताबद्ध भएर नेतृत्व चयन गर्नै हुँदैन भन्ने एउटा भाष्य केही केही उरन्ठेउला तत्त्वहरूले बनाउन खोजेको छ। सहमति सबभन्दा उत्तम लोकतान्त्रिक विधि हो। सहमति तपाईँहरू मिलेर अध्यक्ष उपाध्यक्ष यो यो भनेर भन्न सक्नुहुन्छ, आफ्नो साथीहरूको बिचमा राम्ररी कार्यविभाजन गर्न सक्नुहुन्छ। यो कार्यविभाजन हो, एउटा जिम्मेवारी दिने कुरा हो। हामीलाई फलानु फलानु साथीहरूले लिड गर्न सक्छन् भन्ने कुराको विश्वास हो। त्यो चिज तपाईँहरूले सहमतिका साथ गर्नुभयो भने दुई तिनजना साथीहरूले अलिकति त्याग गर्यो, अलिकति एकताको भावना देखायो भने त्यसले सङ्गठनलाई एकताबद्ध बनाएर लान्छ। होइन लोकतन्त्रका नाउँमा अनि पछि हारिसकेपछि एकजना पराजित भएपछि भाइ तपाईँले हार्नु भएको छैन, तपाईँले चुनाव गराएर छाड्नुभयो त्यो जित हो, तपाईँले दुई फ्याँक गराएर छोड्नुभयो त्यो चाहिँ जित हो, तपाईँले मताधिकार दिलाएर छोड्नुभयो त्यो चाहिँ जित हो भनेर फेसबुके फाटोवादी कुराको कुनै अर्थ छैन। हामीले भनेका छौँ, म आज पनि तपाईँहरूलाई भन्छु, तपाईँहरू एकताबद्ध भएर जानुहोस्, मिलेर जानुहोस्। सक्दै सक्नुहुन्न, मिल्न सक्नु भएन, बाकस थाप्न मन लाग्यो भने थाप्नुहोस्। त्यो अधिकार नेकपा एमाले भित्र छ, त्यो अनेरा सोभ्यूमा छ, त्यो अधिकार अनेरा सोभ्यूमा छ। त्यो हामीले देशमै व्यवस्था नै, लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक प्रणाली हामीले लडेर ल्याएका हौँ, बलिदान दिएर, यातना सहेर, जेल नेल खटेर त्यसरी ल्याएका हौँ। अहिले केही गफाडीहरू हामीलाई लोकतन्त्र सिकाउन फेरि फुत्त कताबाट निस्किन्छ।